विशेष गरी यो बारेमा पहिला पनि गत वर्षको समीक्षा कार्यक्रममा जिल्ला सभामा हरेक ठाउँमा हाम्रो यो कुरो उठिराखेको छ। विशेष गरी विभिन्न अपाङ्ग क्षेत्रमा काम गर्ने डाइरो नेपालले यो हामीसँग एकदमै सहकार्य गरेर अगाडि बढ्न खोजेको छ। आइएनएफ, युएनएमले यिनीहरूले त्यो बारेमा धेरै क्वेसन पनि उठाएका छन्। र अहिले हाम्रो एउटा कुरा के भएको छ भने यो प्रदेशका कार्यालय र सङ्घका कार्यालयहरूसँग पहिला अपाङ्गले सम्बन्धित कार्यालयबाट सिधै आफ्ना सेवा सुविधा लिनलाई अलिकति सहजता होस् भनेर अब पहिलाको भवन त पहिलाको यो भूगोलको हिसाबले हरेक किसिमले आफ्नो तरिकाले बनाए, त्यतिखेर अलिकति जानकार पनि थिएनन् जस्तो लाग्छ। र अहिले बन्ने क्रममा नगरपालिका अब जस्तै हाम्रो अस्पताल, जिल्ला अस्पताल लगायतका क्षेत्रमा यो जिल्ला अस्पतालमा चाहिँ आइएनएफ लगायतका अरू सङ्घ संस्थाहरूले धेरै काम गरे यो बारेमा। त्यहाँ थोरै अपाङ्ग मैत्री पनि बनेको छ जिल्ला अस्पताल। र यो नगरपालिकालाई मैले भवन बन्दाखेरि नै भनेको थिएँ, थोरै भए पनि एस्टिमेट हाम्रो त्यो तरिकाको बनाओस्, मेयरसँग र कार्यकारीसँग उपमेयरसँग डाइरेक्ट भेट्ने खालको अपाङ्ग मैत्री भवन बनाउनुहोस् भनेको थिएँ। अब मेयरले योमा प्रोसेसमा हुनुहुन्छ उहाँले। र मैले त के भनेको छु भने नगरपालिका गाउँपालिकाहरूलाई एउटा डेस्क, यो अपाङ्ग डेस्क जस्तै बनाइदिनुहोस्, एउटा सरलता सहजता आउँछ र यो पनि गर्नुहोस् भनेको। यो विशेष गरी हाम्रो जिल्लामा समस्या के देखियो भने प्रदेशका कार्यालयहरू आफ्ना कार्यालयहरू प्रायःजसो कार्यालयका कार्यालय छैनन्, भाडामा बस्नुपर्ने अवस्था छ र उनीहरूले भाडा तिरेर भाडामा बस्दाखेरि अपाङ्ग मैत्री पाउने सम्भावना एकदमै न्यून देखियो। र उनीहरूको गुनासो पनि के छ भने हामी भाडामा बस्ने, भाडा पनि त्यस्तो भवन पहिल्यै बनेका भवनहरू भएर अलिकति गाह्रो परिस्थिति भएको भन्ने कुरा यो प्रदेश कार्यालयका कार्यालय प्रमुख लगायत अरू सबैबाट भन्ने कुरा आएको छ। र विशेष गरी यो अपाङ्गहरूलाई अपाङ्ग मैत्री कार्यालय निर्माण गरेर हामीले सेवा सुविधामा वञ्चित गर्नुहुन्न भन्ने हामी लागेका पनि छौँ। र अहिले हाम्रो सबैको सरकारको विषय पनि बनिएको छ जिल्लामा। अब विशेष गरी यो आइएनएफ लगायत यो जिएसएस, यो युएनएम लगायतकाले यो अपाङ्गमा काम गरिराख्दाखेरि जो अपाङ्ग व्यक्ति छन् उनीहरूको भवन उनीहरूले निर्माण गरेको अवस्था छ भने हामीले सरकारी कार्यालय भवन निर्माण गर्ने परिस्थिति बनेको छैन। हामी दुःखी छौँ यो बारेमा एकदमै। योतिर सबै सरकारवाला निकायको हामी सरकारको ध्यान जाओस् भन्ने नै हो।
जस्तै अहिले प्रदेश र सङ्घका कार्यालयहरूका कार्यालय प्रमुख कार्यकक्ष तेर्सो तला र दोस्रो तलामा छन्। यिनीहरूलाई अथवा पहिलो फ्लोरमै कार्यकक्ष सञ्चालन गर्दाखेरि कति उपयुक्त जस्तो लाग्छ?
होइन, यो हामीले सुझाव पनि दिएका हौँ। विशेष गरी त पहिलो यो अरूलाई भन्दा पनि हामीले पनि आफूद्वारा पनि सञ्चालन गर्नुपर्ने छ। हाम्रो पनि दोस्रो तलामै छ र सिडिओ साहबको त्यस्तै छ। हामीले पनि आफू एकदमै पारदर्शिता भयो भने अरूलाई भन्न पनि सजिलो हुँदो रहेछ। त्यसैले हामी पनि कोसिस गर्ने तर्खरमै छौँ। हाम्रो त यो विशेष गरी के भएको भने सिडिओ साहब र मेरो यो संरचनाले नै बाध्य बनाइदियो। अर्कैतिर संरचना बनाएको छ, हामी यो पहिलो फ्लोरमा बस्छौँ भन्दा पनि नसकिने। त्यस्तै गरेर अरू कार्यालयको पनि परिस्थिति त्यस्तो गरी पहिलेकै भवन निर्माणमा बनाएको रहेछ र उनीहरूको कार्यकक्ष बनाउँदाखेरि पनि कस्तो असजिलो परिस्थिति, फेरि त्यसमा पनि व्यवस्थापन गर्दा कार्यालय खर्चको कमको परिस्थिति त्यो देखिएर उनीहरूले बनाएका छैनन्। अब विशेष गरी के हो भने अबको आउँदो संरचना हामीले बनाउँदाखेरि नयाँ बन्ने भवनलाई चाहिँ अपाङ्ग मैत्री बनाउने र अब कसरी सेवा सुविधा हामीले ट्रान्सपेरेन्सी गर्ने भन्ने कुरा हामी सबैले सोचेका पनि छौँ। र एकपटक हामी 3-4 चरणको छलफलै भइसक्यो यो बारेमा। विशेष गरेर त यो विभिन्न सङ्घ संस्थाले यो अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाले पनि छलफल ल्याएका थिए, यो कुरा अगाडि पनि बढाएका थिए। यो बारेमा हामी छलफल भएको छ तर निर्कलमा पुगिन सकेका छैनौँ। अब बन्नेमा हामी यो कोसिस गर्छौँ सबैलाई।
एकदमै हामीलाई समस्या भएको छ सङ्घमा, प्रदेशमा, जिल्लामा र स्थानीय तहमा। अनि अपाङ्गता भएका व्यक्तिहरूलाई तलमाथि गर्नुको लागि ठुला 4-5 तले बिल्डिङहरू छन्, त्यसमा तलमाथि गर्नुको लागि एकदम हामी एकदमै अप्ठ्यारो महसुस भएको छ। म जति अपाङ्गता भएका व्यक्तिहरूलाई त्यस्तो 4 तले 5 तले बिल्डिङभन्दा अपाङ्गता मैत्री भवन बनाए हामीलाई यताउति चल्न सहज बनाइदिए हुन्थ्यो। एकदमै झन्झट समस्या भएको छ, यताउति चल्नै गाह्रो समस्या भएको छ। भावी दिनमा हामीलाई यस्तो सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने। सरकारी कार्यालय, सङ्घ संस्था हरेक कुरामा हामीलाई त्यस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई सजिलो बनाउनुको लागि एउटा अपाङ्गता मैत्री भवन बनाइदिए एकदमै राम्रो हुन्थ्यो भन्ने हामी सबै मै जस्ता अपाङ्गता भएका साथीहरू सबैको भनाइ त्यही नै।
मुगु जिल्लामा रहेका अब लगभग 20-22वटा सरकारी कार्यालयहरू, सङ्घ र प्रदेशका कार्यालयहरूमा हामीले विभिन्न यहाँभन्दा अगाडिका गोष्ठीमा, अन्य कार्यक्रममा पनि, सरकारी निकायको कार्यक्रममा होस् अथवा सङ्घ संस्थाको कार्यक्रममा पनि हामीले अपाङ्गता पहुँचयुक्त भवन भनेर हामीले कार्यक्रम पनि चलाएका थियौँ। त्यसमा चाहिँ यहाँ आजसम्म यहाँ मुगु जिल्लामा सरकारी कार्यालयमा अपाङ्गता पहुँचयुक्त कार्यालयहरू कतै देखिएका छैनन्। त्यसमा कार्यकक्ष के अरे सरकारी कार्यालयका प्रमुखहरूको कार्यकक्ष चाहिँ दोस्रो तलामा, तेस्रो तलामा भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूसँग सेवा लिन, सेवा प्राप्त गर्न चाहँदा चाहँदै पनि उनीहरूको चाहिँ अलिकति कता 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 त्यही बाधा अड्काउले चाहिँ कता कता अल्झिए जस्तो देखिन्छ। त्यहाँका कार्यालयहरू, कार्यकक्षहरू, प्रमुख कार्यकक्षहरू तल्लो फ्लोरमै, फर्स्ट फ्लोरमै भइदिएको भए डाइरेक्टली सेवाग्राहीहरूले कार्यालय प्रमुखलाई भेटेर प्रत्यक्ष एउटा सेवाको माध्यमबाट उनीहरूको सेवाहरू प्राप्त गर्ने एउटा माध्यम बन्ने थियो भन्ने पनि हामीहरूले कुरा चाहिँ उठाएका थियौँ। यो अहिलेसम्म हुन सकेको छैन। र यसमा चाहिँ सरकारी निकायका कतिपय कार्यकक्षहरू दोस्रो तेस्रो तलामा हुने र त्यसमा पनि यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू र दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ जानलाई निकै समस्या हुने हुँदा त्यहाँ र्याम्प नभएको अवस्था, रेलिङ नभएको अवस्थामा गाह्रो हुने हुँदा उनीहरूले चाहिँ त्यहाँ सहजै जान सक्दैनन्। र भौगोलिक विकटता भए तापनि त्यसमा चाहिँ कार्यालयमा जाँदाखेरि लास्ट फ्लोरमा, तल्लो फ्लोरमा भएको भइदिए सहजै भेटघाट हुने, आफ्ना कुराहरू प्रत्यक्ष राख्न पाउने त्यस्तो माध्यम बनेको भइदिए राम्रो हुन्थ्यो भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यस्तो हुन सकेको छैन आजसम्म।